2082 साल असोज 5 गते लाग्दैछ सूर्यग्रहण। यही दिनमा पितृ बिर्सनको दिन, अन्तिम दिन पितृ औँसीको दिन रहेको छ। यो दिनमा ग्रहणको दिनमा पितृ कार्य गर्ने कि नगर्ने, पितृ पूजा गर्ने कि नगर्ने, श्राद्ध नगर्ने कि नगर्ने, धेरैको दोधारमा हुनुहुन्छ। यो ग्रहण नेपाल, भारत, एसियन देशहरूमा लाग्ने छैन र सूतककाल बार्नुपर्ने पनि छैन। भोलिको दिन पितृ बिर्सनको दिनमा तपाईँले यी 16 या 20वटा काम मध्येमा एक काम गर्नुहोला। हजुरका सात पुस्ता, छोरा छोरी, नाति पनातिसम्ममा धन सम्पत्ति, सुख समृद्धि वृद्धि हुनेछ वर्षभरि र पितृहरूको कृपा र आशीर्वाद प्राप्ति हुनेछ। म समग्रमा यो भिडियो हजुरहरूको माझमा जस्ताको तस्तै लिएर उपस्थित भएको छु। सर्वपितृ अमावस्या एवं औँसीको दिन के गर्ने के नगर्ने, श्राद्ध पूजा आदि के गर्ने। ग्रहण पनि छ, औँसीको दिन पनि छ, ग्रहण छैन त भ्रममा नरहनुहोला, भ्रममा नपर्नुहोला। यस्ता कामहरू गर्नुहोस्, तपाईँको पितृहरूले आशीर्वाद दिएर जानेछन्। र विशेष गरेर सर्वपितृ अमावस्या श्राद्ध विधि गर्नाले पितृहरू सन्तुष्टि मिल्छ। पितृहरूले तपाईँको परिवारमा सुख शान्ति समृद्धि प्रदान गरेर जानेछन्। र सनातन धर्ममा सर्वपितृ अमावस्याको दिन या औँसीको दिन विशेष दिन हो। यस दिन मृत्यु मिति अज्ञात रहेका पुर्खाहरूका लागि श्राद्ध अनुष्ठान गर्न सकिन्छ र अघि पछि नगरेका श्राद्धहरू पनि यो दिनमा गर्न सकिन्छ। सर्वपितृ अमावस्या, जसलाई पितृ बिर्सन अमावस्या पनि भनिन्छ र यही विशेष गरेर तपाईँको लागि अत्यन्तै भोलि अन्तिम दिन पितृ बिर्सनको दिनका कारणले गर्दा धार्मिक मान्यता अनुसार दान गर्नाले पितृहरूबाट हामीले मुक्ति पाउँछौँ, हाम्रा पाप कर्मबाट मुक्ति पाउँछौँ। पितृको नाममा गरेको दान पुण्यले हामीलाई, हाम्रा छोराछोरी सन्तानलाई राम्रो हुन्छ, हाम्रा काममा बाधा आउँदैन, कामहरू रोकिँदैन, कामहरूमा सफलता मिल्छ भनेर बताइएको छ। र गरुड पुराण अनुसार पनि श्राद्ध पूजा गर्नाले, तर्पण गर्नाले विभिन्न सुफलको प्राप्ति हुन्छ भनेर बताइएको छ। यो दिनमा कालो तिलको प्रयोग गर्नाले, श्राद्ध अनुष्ठान गर्नाले कालो तिल आवश्यकता हुन्छ। कालो तिल दान गर्नाले र श्राद्धमा भोजन तयार गर्दा, तर्पण चढाउँदा, चामलको गोला तयार, खिरहरू बनाउँदा तयार गर्ने, प्रयोग गर्ने गरिन्छ। कालो तिलमा पवित्र स्थानको पानी भन्ने विश्वास गरिन्छ। त्यसकारणले पितृहरूलाई सन्तुष्टि पार्न आशीर्वाद प्राप्ति हुन्छ। कुनै ब्राह्मण पर्व सर्वपितृ अमावस्या एवं पितृकै पितृपक्ष बिर्सनको दिनमा ब्राह्मणहरूलाई भोजन खुवाउने चलन छ। यो दिनमा दुखी गरिबहरूलाई भोजन खुवाउनाले, वृद्ध आश्रममा गएर दान पुण्य गर्नाले, त्यहाँका दुखी गरिबहरूलाई भोजन गराउनाले विशेष गरेर भोलिको दिन साक्षात् पितृको कृपाहरू प्राप्ति हुन्छ, आत्मा शान्ति मिल्नेछ विश्वास गरिन्छ। कुश घाँसको प्रयोगहरू श्राद्ध अनुष्ठान, तर्पण, भेटी चढाउँदा कुश घाँस प्रयोग गरिन्छ भने पुराणका अनुसार तर्पण भेटी चढाउनाले पुर्खाहरूको कृपा मिल्छ र आत्मालाई शान्ति मिल्छ। त्यसका कारणले सधैँ उनीहरूले कृपा परिवारमा गर्नेछन्। तर्पण सधैँ तर्पण दक्षिण दिशामा फर्केर पुर्खाहरूको नाम लिँदै चढाउनुपर्छ। त्यसकारणले कसैलाई भोकै नराख्नु भोलिको दिनमा भनेर बताइएको छ। गरुड पुराणका अनुसार पितृपक्षको पितृबिर्सनका दिनमा यो समयमा पितृहरू कुनै पनि रूपमा देखा पर्न सक्छन्। त्यसैले यदि सर्वपितृ अमावस्या एवं औँसीको दिनमा हराएका आत्माहरू तपाईँका ढोकामा आए भने तिनीहरूलाई खाना खुवाउनुहोला, भोकै कसैलाई पनि नफर्काउनुहोला। पञ्चबलि गर्नु, प्राचीन मान्यता अनुसार ब्राह्मण भोजन अघि पञ्चबलि गर्ने परम्परा छ, जसको अर्थ हो 5 प्रकारका जानवरलाई भोजन अवश्य खुवाउनुहोला, अर्पण गर्नुहोला। पहिलो प्रसाद गाईलाई, दोस्रो कुकुरलाई, तेस्रो कागलाई, चौथो देवतालाई र पाँचौँ कमिलालाई अवश्य दिनुपर्छ। यो कार्यहरू तपाईँले अरू काम गरे पनि नगरे पनि यी पञ्चबलि अवश्य गर्नुहोला। यदि गर्नुभयो भने हजुरका पितृहरू सदा प्रसन्न रहनेछन्। भोलि गर्नै पर्ने कामहरू जसले भोलिको दिनमा गीता पाठ अवश्य गर्नुभयो भने धेरै राम्रो हुन्छ। सर्वपितृ अमावस्याको दिन गीता पाठ गर्नु धेरै लाभदायक शुभ मानिन्छ र दान शुभकर्म गर्नु अत्यन्त शुभ मानिन्छ। सर्वपितृ अमावस्याका दिन दान गर्नाले पितृहरू प्रसन्न हुन्छन् र सन्तानलाई कृपाहरू आशीर्वाद प्रदान गरेर जान्छन्। उनीहरूको काम, विवाह, व्यापार, व्यवसाय, शिक्षा, दीक्षा, रोगमा कुनैमा बाधा हुँदैन। आफ्नो क्षमता अनुसार पैसा, लुगा, अन्न, कालो तिल दान गर्नु सबैभन्दा राम्रो मानिन्छ। पितृपक्षका दिनमा के गर्नु हुँदैन भन्दा श्राद्धको दिन भोजन कहिल्यै पनि रातमा राख्नु हुँदैन। श्राद्धको दिनमा बनाएको भोजन बासी राख्नु हुँदैन, भोलिपल्ट खानु हुँदैन। यस दिन आफूले सबै समाप्त गर्नुपर्छ। परिवारका सदस्यहरूले तामसिक भोजनहरू खानु हुँदैन, लसुन प्याज खानु हुँदैन। यस बिचमा दुखी गरिब ब्राह्मणलाई भोजनको समयमा ब्राह्मण परिवार सदस्यले मौन बस्नु, श्राद्ध भोजन केराको पात वा स्टिलका भाँडामा खानु र हुँदैन भनेर बताइएको छ। खाना पातका थाली चाँदी, तामा, काँसका भाँडामा खान सकिन्छ। याद गर्नुहोला, ऋण लिएर श्राद्ध गर्नु हुँदैन। यसै दिन कसैको अपमान नगर्नुहोला र भोलिको दिन अत्यन्तै महत्त्वपूर्ण दिन छ। त्यसकारणले अवजानक भाषाहरू, नराम्रो शब्दहरूको प्रयोग नगर्नुहोला। यो आविष्कार तपाईँको लागि पितृको दोषहरू देखिन सक्छ। त्यसकारणले गर्दाखेरि भोलिको दिन अत्यन्तै महत्त्वपूर्ण छ र सबैजनाले यो अन्तिम दिन हो र पितृ पक्षमा पितृहरूलाई आफूले दोषहरूबाट मुक्ति प्राप्त गर्न र खुसी प्राप्त गर्नका लागि, पितृको कृपा प्राप्ति हुनका लागि विशेष मैले बताए अनुसार यी कार्यहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ। कालो गाईको पूजा गर्नाले सधैँभरि पितृको कृपा बन्नेछ। गाईलाई खाना खुवाउनाले, गाईको 7 पटक परिक्रमा गर्नाले पितृहरूबाट नकारात्मक प्रभावहरू मुक्ति मिल्छ र सधैँका लागि सबै प्रकारका नकारात्मक ऊर्जाहरूबाट पनि मुक्ति मिल्छ भन्ने छ। यदि तपाईँले नरियल बाँधेर विशेष गरेर आफ्नो शिरमा घुमाएर यही पितृ औँसीको दिनमा तपाईँले नरियल, कालो तिल, जौ, कालो चना आदि सिक्का कपडामा बाँधेर तपाईँले त्यसपछि आफ्नो शिरमा 7 पटक घुमाएर गोप्य रूपमा नदीमा तपाईँले यदि बगाउनुहुन्छ भने तपाईँको भाग्य परिवर्तन हुनेछ। नराम्रो प्रभावहरू, नराम्रो शक्तिहरू, पितृको दोषहरू पनि लाग्ने छैन। यदि पानीमा तिल राखेर पिपलको रुखमा चढाउनुहुन्छ भने भोलिको दिनमा कुनै पनि व्यक्तिले दुःख, सुख, भय आदि जति पनि छन् पितृपक्षको औँसी ग्रहणको दिन भोलिको दिनमा थोरै पानीमा दुध राख्ने, तिल राखेर पिपलको रुखमा चढाएर 7 पटक परिक्रमा गर्नाले र दक्षिण दिशामा गएर दियो बाल्दिनाले पितृका श्रापबाट सदाको लागि मुक्ति प्राप्ति हुन्छ। तपाईँका हरेक कामहरू सफल हुन्छन् र आँटे ताकेका कामहरू पनि सफल हुन्छन् भनेर शास्त्रमा बताइएको छ। यो पितृपक्षमा यी कार्यहरू अवश्य गर्नुहोला। हिन्दू सनातन धर्ममा पितृहरूले आशीर्वाद दिनेछन् सम्भावना। यही औँसीको दिनमा तपाईँले बिहानै उठेर नुहाइधुवाइ गरेर कसैसँग नबोलिकन स्नान आदि गरेर पिण्डदान, श्राद्ध अनुष्ठान गर्नाले पितृको मोक्ष हुन्छ भन्ने विश्वास गरेको छ। यसबाहेक पिपलको रुखमा पितृहरूको घर हो भनेर विश्वास गर्ने गरिन्छ। त्यसकारणले पिपलको रुखमा पनि परिक्रमा गरेर दियो बालेर पिपलको रुखमा मिठा खानेकुराहरू चलाएर कालो तिलहरू तेलमा विशेष गरेर राखेर पिपलको रुखमुनि बत्ती बाल्नाले पनि पितृहरूको कृपा प्राप्ति हुनेछ भनेर बताइएको छ। यही औँसीको दिनमा दक्षिण दिशामा तोरीको तेलको दियो बाल्न सक्नुहुन्छ, किनकि पितृहरूको दिशा दक्षिण दिशा हो, पितृको कृपा मिल्छ भनेर बताइएको छ। र आक्रोशबाट हट्ने र दुखी गरिबहरूलाई भोजन गराउने, क्षमता अनुसारको दान पुण्य अवश्य गर्नुहोला। यसले सधैँ भगवानको कृपा आशीर्वादहरू हजुरमाथि बनिरहनेछ, कृपा बनिरहनेछ भनेर पनि बताइएको छ। विशेष गरेर उनीहरूको कृपा हजुरहरूका जीवनमा सदा सदा बनिरहनेछ, किनकि भोलि लाग्ने जुन ग्रहणको अवधि, जुन औँसीको तिथि छ, यो दिनमा पितृहरूलाई यदि तपाईँले कृपा चाहनुहुन्छ भने तपाईँले गाई, कुकुर, बिरालो, साना कमिलाहरूलाई पनि भोजन गराउनाले पितृहरू प्रसन्न हुनेछन्, जीवनमा बाधाहरू हुने छैनन्। र घरको दक्षिण दिशातिरमा दीपक जलाउने, बिहान बेलुकामा घरको मेन गेटमा दीपक जलाउने र पितृहरू प्रसन्न हुनेछन्। आफूबाट जानी नजानी गल्ती भए माफी माग्ने, यो दिनमा केही भोजनहरू, शुद्ध भोजनहरू मात्र गर्ने र यसमा चाहिँ मांस मदिराहरू नखाने। पितृगण अपने गन्तव्यको पुनः भोलि फर्कनेछन् र पितृपक्ष औँसीको दिन, पितृ बिर्सनकै दिनमा तपाईँले पञ्चबली भोजन अवश्य गराउनुहोला, जसलाई पञ्चबली भोजन भनेको गाई, कुकुर, कौवा, देव, चिटिया अनि केही अंश निकालेर आफूले कुनै ब्राह्मणहरूलाई भोजन गरायो भने विशेष गरेर पितृहरू निकै प्रसन्न भएर आशीर्वाद प्रदान गर्नेछन्। भोलिको दिनमा पिपलको रुखमा गएर दियो जलाउनु, त्यहाँ गएर तपाईँले काँचो लस्सी, दुध, चिनी, चामल, कालो तेल, फुल अनि ओम पितृभ्य नमः मन्त्रको जप गरेर 11 पटक परिक्रमा गर्नाले, पितृसूक्तको पाठ गर्नाले, दक्षिण दिशामा दीपक जलाउनाले पितृहरूले अत्यन्त आशीर्वाद प्रदान गर्नेछन्। यो दिनमा कमिलालाई विशेष गरेर आटा चिनी मिलाएर गाईलाई, चरालाई, कमिलालाई, माछालाई खान दियो भने पनि, पशुहरूलाई खान दियो भने अन्न दिँदा अत्यन्त फाइदामन्द हुन्छ, जसका कारणले गर्दाखेरि 2 या 5 या 16 दीपक जलाउनाले हमेसा खुसी जीवनमा बनिरहन्छ पितृका नाममा भनेर बताइएको छ। भोलि पितृ बिर्सनको दिन छ। श्राद्ध कर्म, दुखी गरिबहरूलाई भोजन गराउनु आफ्नो योग्यता अनुसार र वृद्ध आश्रममा भोजन गराउनु, उनीहरूको पितृहरूको मुक्ति हुनेछ भनेर साक्षात बताइएको छ। यही दिनमा तपाईँले चाहिँ ग्रहण रहेको कारणले गर्दाखेरि सकेसम्म यो दिनमा नेपाल भारतमा त ग्रहण छैन, फेरि पनि ग्रहण अवधि तपाईँले यो बेलामा आदि पितृ कार्यहरू, श्राद्धहरू सम्पूर्ण गर्न सक्नुहुन्छ, आफ्नो पितृहरूलाई नमन गर्न सक्नुहुन्छ र यी कार्यहरू गर्दाखेरि हजुरहरूको भाग्य चम्कने रहने र छोराछोरी नाति पनातिका लागि पनि राम्रो हुने बताइएको छ। गीता पढ्नाले विशेष गरेर यो दिनमा अत्यन्त परोपकार हुनेछ, उनीहरूको मुक्ति हुनेछ। र गरिब दुखी आदिलाई विशेष गरेर यो दिनमा ऐना, काइयो दान, टोपी, औषधि दान, भूमि, भवन दान, अन्नदान, तिलदान, लुगादान, सुनदान, घिउदान, नुनदान, गुणदान आदि विशेष गरेर साइलेज आदि खाद्य पदार्थहरू दान गर्नाले विशेष गरेर राम्रो हुन्छ। भोलिको दिनमा दुखी गरिब ब्राह्मणहरूलाई, बटुकहरूलाई भोजन गराउनु, यसले पनि तपाईँका लागि सम्पूर्ण बाधाहरू समाप्त भएर जानेछन् भनेर बताइएको छ। यसै समग्रमा भोलिको दिन अत्यन्त म तपाईँलाई यस्ता 16वटा काम विशेष गरेर बिहानदेखि बेलुकासम्ममा तर्पण पानीमा कालो तिल, जौ, कुश, सेतो फुल मिसाएर गरिन्छ। पिण्ड बनाएपछि जौ, तिल, कुश, अक्षता पानी हातमा लिएर सङ्कल्प गर्ने, त्यसपछि मन्त्रको जप गर्ने। ओम आद्य श्री स्मृति पुराणोक्त सबै संसारिक सुख र समृद्धि प्राप्त गर्न, सन्तान वृद्धि गर्न, देव ऋषि मुनि पितृतर्पण आदि विशेष गरेर गर्ने, पिण्डदान गर्ने, आफ्नो पुर्खाको नाममा चलेको कम्तीमा 3 पिण्डदान विशेष गरेर बनाउने, अनि बुबा, हजुरबुवाको, हजुरबुवाको बुवा आदिको यसरी विशेष गरेर जीवित हुनुहुन्छ भने आफ्नो हजुरबुवा, हजुरबुवाको र आदि बुवाको नामको पिण्डदान बनाउने, यदि जीवित हुनुहुन्न भने, र विधिपूर्वक चढाउने, त्यसपछि चाहिँ पानीमा बगाउने, पञ्चबलि कर्म त अवश्य गर्नुपर्छ भनेर बताइएको छ। सके पनि नसके पनि विशेष गरेर यो दिनमा ऋण काटेर एक काम पनि नगर्नुहोला। यस दिन अन्तर्गत गाई, काग, कुकुर, कमिला, माछा, रुख आदि देवताहरूलाई विशेष गरेर पानी चढाउने भनेर बताइएको छ र दुखी गरिबहरूलाई भोजन गराउने र खाना खुवाउने र यसमा चाहिँ भतिजा, मामा, ज्वाइँ, नाति, परिवारका सबै सदस्यहरूलाई राम्रो भोजन गराउने, सकेसम्म दान गर्ने, गरिब दुखीलाई चाहिँ खाना, कपडा आदि गर्ने, श्राद्धको कर्ममा जुत्ता, लुगा, छाता, कालो तिल, कालो घिउ, गुड, अन्न, नुन, सुन, चाँदी यी विशेष गरेर गाई, जमिन दान गर्नु र आमन खाद्य श्राद्धको दिन अनुष्ठानको समयमा खाना उपलब्ध गराउन असमर्थ भए तपाईँले चाहिँ ती चिजहरू दान गर्न सक्नुहुन्छ र त्यसमा थोरै थोरै भए पनि आफ्नो योग्यता अनुसार दान गर्नुहोला। बरगद पिपलको रुखमा जल चढाउनुहोला। पिपलको रुखमा जल चढाएर परिक्रमा गर्नाले र विशेष गरेर धूपबत्ती गर्नाले भगवानको कृपाहरू, आशीर्वादहरू, पितृको कृपाहरू प्राप्ति हुन्छ। र स्टिलको भाँडोमा दुध, पानी, तिल, मह, जौ मिलाएर पनि तपाईँले त्यसमा चढाउन सक्नुहुन्छ भनेदेखि यसै गरी गीता पाठ गर्नाले, दशौं अध्यायको पाठहरू गर्ने, पितृ सूक्तको पाठ गर्नाले कृपा हुन्छ। र पितृदेवता आर्यको पूजा गर्ने, भगवान विष्णु, भगवान चित्रगुप्त यमको पूजा गर्ने, काव्य दलन सोम आर्यमा पुर्खाहरू समुदायका चार मुख्य नेता हुन्। यस कारणले गर्दाखेरि हनुमान चालिसाको पाठ गर्नुपर्छ। यस्तो गर्नाले परिवारमा कहिल्यै पनि कुनै समस्याहरू नआउने निश्चित रूपमा छ। बत्ती बाल्ने, पितृको नाममा दक्षिण दिशामा 2, 5, 11 या 16 बत्ती बाल्ने निमित्त तिनीहरूका लागि हरेक ग्यालरीमा पिपलको रुखमा नजिकै गएर दियो बालिदिने, पितृका नाममा यो कार्यहरू गर्नुहोला। धूप अनि अर्पण गर्ने, घिउ मिसाएर सुगन्धित धूपहरू चढाउने, ओम पितृदेवो भव नमः जल मिसाएर तपाईँले जप गर्ने, आहुति अर्पण गर्ने, श्राद्ध अनुष्ठान गर्ने र देशमा लगभग 55 स्थानमा श्राद्धको पक्षको लागि महत्त्वपूर्ण मानिन्छ। र जनयुमध्ये जसमा चाहिँ मध्य प्रदेश, लोहनगर, राजस्थान, उत्तर प्रदेश यी विभिन्न ठाउँमा चाहिँ पितृको पक्ष, यहाँ गोकर्ण, पशुपति विभिन्न ठाउँहरूमा शास्त्रमा बताएअनुसार मृत्यु पछि अर्ध जीवन अनुष्ठान, पिण्डदान, तर्पण, एकादश सपिण्डीकरण, अशुद्ध निर्णय, कर्म विभाग र मार्फत पापको प्रायश्चित हुने भएका कारणले विशेष गरेर गर्नुहोला। र श्राद्धको समयमा श्राद्ध गर्ने समयमा तुरब काल भनिन्छ। दिउँसो 12 बजेदेखि 3 बजेसम्म बिहान र साँझ श्राद्ध निषेध गरिएको छ। तोकिएको कुटुब कालमा धूप चढाएर पितृहरूलाई सन्तुष्ट पार्नुहोस्। यस समयमा तर्पण गर्ने, पिण्डदान गर्ने आदि धूप आदि गर्ने कामहरू अवश्य गर्नुहोस्। यति गर्दा पितृहरूको विशेष कृपा आशीर्वाद प्राप्ति हुन्छ। भोलिको दिनमा यी कामहरू अवश्य पनि नबिर्सिकन गराउनुहोला, किनकि भोलिको दिन अन्तिम दिन पितृपक्षको दिन हो, जसका कारणले पितृबिर्सनको दिन हो। र यो दिनमा गाई, कुकुर, काग, कमिलालाई नभुलिकन रोटी खुवाउनाले र देवताहरूलाई पनि विशेष गरेर रोटी खुवाउनाले, दुखी गरिबहरूलाई भोजन गराउनाले, भतिजा ज्वाइँ आदिलाई भोजन गराउनाले माछा कमिलालाई भोजन गराउनाले र पिपलको रुखमा जल चढाउनाले मान्छेको भाग्य चम्कन्छ, सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ, दुःखहरू नाश हुन्छन्, कष्टहरू नाश हुन्छन्, वर्षभरि धन धान्यको वृद्धि र सुखको वृद्धि हुन्छ भनेर शास्त्रमा बताइएको छ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। यस्तै प्रकारका केही भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर म आउने नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।